Okay, the word holy, as we have studied, what is the meaning? Kadosh in Hebrew word.
र हामीले पवित्र भन्नेको विषयमा पढेका थियौँ। हिब्रू शब्द कादोस, होइन?
Kadosh.
कादोस भन्ने विषयमा हामीले पढेका थियौँ। के हो यसको अर्थ कादोस?
Yes, this word was derived from the verb kadash.
र यो कादोस भन्ने शब्द क्रियापद कादासबाट चाहिँ के गरेको हो? निकालिएको हो।
And what is the meaning of this word?
अब यो कादास भनेको अर्थ चाहिँ के हो?
Yes, to separate and devote.
छुट्याउनु छुट्याउनु अथवा चाहिँ समर्पण गर्नु।
But many theologians teach only to separate. But in the Bible, yeah, always this word was used as to separate and devote, to devote.
र चाहिँ धेरै थियोलोजियनहरूले चाहिँ मात्र छुट्याउनु भनेर चाहिँ सिकाउँदछन्, तर यो चाहिँ बाइबलमा चाहिँ यसलाई छुट्याउनु मात्रै होइन, समर्पण गर्नु भनेर पनि यसको अर्थ।
Yes, this word is a relative word, actually.
र यो शब्द चाहिँ
And so, yeah. For example, Exodus chapter 13, verse 2. Exodus chapter 13, verse 2, we can see this word, Kadash.
र हामीले चाहिँ एक्सोडस 13
Chapter 13, verse 2.
हामीले चाहिँ यो चाहिँ हामी 13को 2मा, प्रस्थान 13को 2मा अझ स्पष्ट रूपमा यो शब्द चाहिँ कादोस भन्ने शब्द चाहिँ हामी देख्न सक्छौँ।
Yes, in this verse, consecrate to me all the firstborn, whatever opens the womb among the children of Israel, both of man and beast, it is mine. Yes, how about your translation? Consecrate to me all the firstborn.
इजरायलीहरूमध्येका मानिस र पशुको गर्भका प्रथम फल अर्थात् पहिलो जन्मेको सबै नरहरूलाई मेरो निम्ति अर्पण गर। Dedicate me.
Dedicate? Oh, yeah.
Consecrate.
But this word is Kadash.
र यो अर्पण गर भन्ने शब्द छ नि यहाँ, ती मेरा हुन्। अर्पण गर, पहिलो फललाई चाहिँ अर्पण गर, पहिलो जेठो छोरालाई अर्पण गर भन्ने जुन अर्पण गर भन्ने शब्द चाहिँ यो कादास हो।
Yes, God says, Kadash, all the firstborn, to me. To me.
र सबै जेठो छोरा चाहिँ मलाई अर्पण गर, कादास टु मी भनेर चाहिँ यसो परमेश्वरले भन्नुभयो।
If we translate this word Kadash only to separate, and then we cannot translate like this, consecrate or devote.
र यदि चाहिँ यो शब्दलाई, यो पवित्र भन्ने शब्दलाई चाहिँ कादास मात्रै भनेर हामीले कादास ट्रान्सलेट गर्दा छुट्याउनु मात्रै भन्यो भने चाहिँ यसको अर्थ हुँदैन, किन भन्दा यसको अर्थ चाहिँ अर्पण गर्नु पनि हो। यो पदमा यो शब्द चाहिँ लागू गरिएको छ।
Consecrate to whom?
कसलाई अर्पण गर्नु?
Yes, to me. To devote.
र मलाई होइन, मलाई चाहिँ के गर्नु?
To me.
अर्पण गर्नु अथवा ममा त्यो चाहिँ अर्पण गर्नु।
Yes, but the true meaning of this word, once again, to separate and to devote.
र यो शब्दको अर्थ चाहिँ त्यही हो, छुट्याउनु र अर्पण गर्नु अथवा चाहिँ समर्पण गर्नु।
Yes, we have studied yesterday. Kadesha. Can you remember that word, Kadesha?
हिजो हामीले कदेशा भन्ने शब्दको विषयमा पढेका थियौँ।
Prostitute.
सम्झिनु भएको छ? कदेशा भने के हो?
Yes, in ancient times, prostitute as at the time the priesthood, sorry, priestess actually, priestess to the sun god.
वेश्या। र त्यो समयमा चाहिँ धेरै जुन दिदीबहिनी पुजारीहरू होइन, महिला पुजारीहरू चाहिँ त्यो सूर्य देवताहरूको लागि राखिएको थियो।
Kadesha. Yes, they call man prostitute in Hebrew word Kadesh.
र चाहिँ यो कादेश।
Kadesh. Kadesh. Yeah, he is the person who devoted himself to the sun god.
He is man. Man prostitute, woman prostitute, Kadesha.
र यो कादेश भनेको चाहिँ फेरि मानिस, जो मानिस केटा मान्छे, उसलाई व्यभिचारी केटा मान्छेलाई प्रतिनिधित्व गर्छ भने जुन फर the women prostitute कादेशा,
Yes, Kadesha, not Kadesha.
कदेश, कदेशा, कदेशा भनेको चाहिँ फेरि दिदीबहिनी जुन पुजारीहरू होइन, जुन सूर्य देवताको दिदीबहिनी पुजारीहरूलाई प्रतिनिधित्व गर्दछ।
Kadesha. Okay, once again, remember, Kadesh is, actually, Kadesh has an objective person.
र चाहिँ यो कादेश छ जसको चाहिँ अर्को चाहिँ व्यक्तिसँग यसले, वस्तुसँग चाहिँ यसले प्रतिनिधित्व गर्दछ।
Once again, that word was a relative word. Relative word.
र यो त्यो शब्द चाहिँ हो सरी।
Yes, if, yeah, we should know the original language of the Bible.
र हामीले चाहिँ बाइबलमा भएको सक्कली भाषा त्यसलाई हामीले चाहिँ बुझ्नु आवश्यक छ। त्यो बुझ्यौँ भने चाहिँ अझ राम्रो अर्थ खुल्छ।
God used the Hebrew or Greek language.
र परमेश्वरले चाहिँ हिब्रू भाषा, हिब्रू गेट भन्ने भाषालाई चाहिँ प्रयोग गर्नुभयो।
And we should know about the Hebrew and Greek languages.
र चाहिँ हामीले सकेसम्म हिब्रू र ग्रिक भाषा ज्ञान भएको चाहिँ एकदम राम्रो।
That is the reason that we can misunderstand the Bible, the words of God.
र चाहिँ हामीले चाहिँ धेरै तरिकाले बाइबललाई चाहिँ गलत बुझिरहेका हुन्छौँ। अनि यो हिब्रू र ग्रिक बुझ्यो भने चाहिँ हाम्रो लागि असल हुनसक्छ।
Okay. This is not the original words of God. It is translated words of God.
र यो जुन वचन हामीसँग जुन चाहिँ नेपाली बाइबल छ र यो चाहिँ ठ्याक्कै सक्कली बाइबल होइन, तर सक्कलीबाट चाहिँ अनुवाद गरिएको बाइबलहरू हुन्।
Yes, very sorrowfully, some theologians translated the Bible according to their own theological thinking.
र कति बाइबल विद्वानहरूले, थियोलोजियनहरूले चाहिँ आफूले जे बुझेको छ त्यही अनुसार बाइबललाई अनुवाद गरिदिए।
Actually, this is very sorrowful
र यो आफूले बुझे अनुसार अनुवाद गर्नु भनेको एकदमै चिन्तित कुरा हो, दुःख लाग्ने कुरा।
fact. Yeah. Once again, I have followed only the words of God, actually, not the churches.
र फेरि म भन्न चाहन्छु, मैले चाहिँ मात्र वचनमा जे लेखाएको छ त्यसलाई पछ्याउँछु, चर्चले के भन्छ उसले के भन्छ पछ्याउँदिनँ।
I was a Protestant church member,
र पहिला म चाहिँ प्रेसबिटेरियनको जुन प्रोटेस्टेन्ट चर्च विश्वासी थिएँ,
but I am now Seventh-day Adventist church member.
र म अहिले चाहिँ जुन सेभेन्थ एडभेन्टिस्ट चर्च मेम्बर भएर हिँड्दैछु।
But I do not follow the Adventist church.
र म चाहिँ एडभेन्टिस्ट चर्चले के भन्छ भन्ने कुरा पछ्याउने मान्छे होइन।
I only follow the Lord Jesus, His words.
म चाहिँ येशूले के भन्नुहुन्छ त्यो चाहिँ पछ्याउने मान्छे हुँ। Is asking Seventh Adventist is under the Protestants or different?
No, Protestant church.
यो प्रोटेस्टेन्ट चर्चै हो
The last Protestant church, actually.
र चाहिँ बाइबल अनुसार चाहिँ अन्तिम प्रोटेस्टेन्ट चर्च भनेर चाहिँ भन्छ।
Yes, we will study about the Revelation. Revelation chapter 14, verse 6. We have, yeah, maybe, yeah, we don't have, yeah, we have not studied about that.
र यसको विषयमा
Revelation chapter 14, verse 6.
र प्रकाश 14को 6 पदबाट हामी पछि अध्ययन गर्छौँ र अहिले चाहिँ हामीले पढिसकेका छैनौँ यो पछि।
We can see the three angels flying in heaven.
र त्यहाँ हामी तीन स्वर्गदूतहरू चाहिँ आकाशमा उडिरहेको हामी देख्छौँ
They have the everlasting gospel.
र उनीहरूसँग चाहिँ एउटा अनन्तको सुसमाचार छ।
Yes, very interesting word. Everlasting gospel.
एकदम चाखलाग्दो शब्द हो त्यो अनन्तको सुसमाचार।
Yes, we will study about that word. Everlasting in Greek word aionos. Aionos means full of space and full of time, actually.
र यो आयमस भन्ने जुन एभरलास्टिङ अनन्त सुसमाचार भन्ने जुन छ त्यसको अर्थ चाहिँ पुरा समय पूर्ण हुने बेलासम्मको लागि चाहिने सुसमाचार भन्ने हो।
What is the meaning?
त्यसको अर्थ के हो?
Yes, never changed.
Never changed.
कहिले पनि परिवर्तन नहुने।
Before eternity, after eternity, and now the gospel is the same.
र चाहिँ जुन अनन्तताको पहिले, अनन्तताको पछि, अहिले, जहिले पनि सुसमाचार चाहिँ उस्तै हो, एउटै हो।
We call it, yes, full of time, full of space. Yeah, wherever and whenever the gospel is the same.
र तपाईँ जहाँ हेर्नु भए पनि, जहाँ भए पनि र जस्तो अवस्थामा भए पनि यो सुसमाचार चाहिँ के हो? एउटै हो, उस्तै हो।
And yes, and then Apostle Paul says, Galatians chapter 1, yeah, he very strongly says, there is no another gospel. Yeah, we will study about that. Very important.
र यहाँ प्रेरित पावलद्वारा चाहिँ हामी हेर्छौँ भने गलासियन्स।
Yes, Galatians chapter 1, verse 6.
Galatians.
Yes, Galatians chapter 1, verse 6.
र गलाती 1 अध्यायको 6 पदमा, त्यही भएर यहाँ प्रेरित पावलद्वारा परमेश्वरको वचन लेखिएको छ।
Yes, Apostle Paul sadly say, "I marvel that you are turning away so soon from him who called you in the grace of Christ to a different gospel, different gospel."
र गलाती 1 अध्यायको 6 पदमा यहाँ चाहिँ भनेको छ, मलाई आश्चर्य लागिरहेछ कि ख्रिस्टको अनुग्रहमा तिमीहरूलाई बोलाउनु हुनेलाई यति चाँडै त्यागेर तिमीहरू भिन्न सुसमाचारतिर लागिरहेछौ।
Yes, in Greek word heteros, this word heteros. Yeah, another, actually another. This word means in English another.
र चाहिँ यो ग्रिक शब्द हेतेरो भनेर भन्छ भिन्न भन्नेलाई, र इङ्ग्लिसमा चाहिँ यो चाहिँ भिन्न, अर्कोतिर चाहिँ लागिरहेछौ भन्ने अर्थ नै हो।
And then verse 7.
र 7 पदमा।
Yes, Apostle Paul said, which is not another, but there are some who trouble and want to pervert the gospel of Christ.
र यहाँ 7 पदले स्पष्ट रूपमा भन्छ, वास्तवमा अर्को सुसमाचार छैन, तर यस्ता कोही कोही छन् जसले ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न खोज्छन्।
Yes, there is not. There is not another gospel, other gospel actually.
र वास्तवमा भन्ने हो भने सुसमाचार अर्को सुसमाचार छैन।
But some people want to pervert the gospel of Christ.
तर कोही कोही मानिसहरू छन् जसले सुसमाचारलाई नै के गर्न खोज्छन्? भ्रष्ट पार्न खोज्छन्।
Yes, Satan, yeah, actually has continued to pervert the gospel of Christ in the history of Christianity.
र इसाई इतिहासमा शैतानले चाहिँ सधैँ ख्रिस्टको सुसमाचारलाई भ्रष्ट पार्न, बाङ्गोटिङ्गो पार्न ऊ चाहिँ लागिरहेको छ।
Yes, we have seen how the Roman Catholics has perverted the gospel of Christ.
र चाहिँ हामीले हेऱ्यौँ कि रोमन क्याथोलिकले कसरी परमेश्वरको वचनलाई, सुसमाचारलाई चाहिँ भ्रष्ट पारेको छ, बाङ्गो टिङ्गो पारेको छ भन्ने कुराहरू हेर्दैछौँ।
Recently, 1945, yes, they assist that.
र चाहिँ
Yeah, Virgin Mary, the mother of Jesus, she had no sin. She was sinless.
19
1945.
र 1945मा नै, 1945मा के भनेर भनेको छ भने उनीहरूले जुन कन्या मरियम चाहिँ पाप रहित थिइन्, कन्या मरियमले कुनै पनि पाप गरेका थिएनन् भनेर चाहिँ उनीहरूले अहिले त्यो नयाँ शिक्षा फेरि निकालेको छ।
Very interestingly, 3 years ago, I have seen the Roman Catholic worship on Christmas Day.
र चाहिँ एकदमै चाखलाग्दो कुरा चाहिँ मैले रोमन क्याथोलिकको सङ्गति हेरेँ 3 वर्ष अगाडि जुन क्रिसमसको बेलामा।
They praised Lucifer.
र उनीहरूले चाहिँ लुसिफरलाई प्रशंसा गर्दै थिए।
Do you know Lucifer?
Lucifer थाहा?
Who is Lucifer?
Lucifer को?
Yes, Satan.
Lucifer चाहिँ शैतान।
Actually, that name is Latin name of Satan.
र यो लुसिफर भन्ने नाम चाहिँ शैतानको ल्याटिन नाम हो अरे।
At the cathedral of the Roman Pope, we call it Peter's Cathedral. Yeah, they praise Lucifer. Lucifer, you are my light. Oh, yeah, how terrible.
र जुन क्याथेड्रलहरू हुन्छ, जुन चाहिँ पत्रुस, सन्त पत्रुसको चाहिँ क्याथेड्रल छ होइन, जुन रोममा भ्याटिकन सिटीमा, त्यहाँ पनि लुसिफर तपाईँको प्रशंसा होस्, तपाईँ चाहिँ हाम्रो ज्योति वाहक अथवा चाहिँ प्रकाश दिने हो भन्ने कुराहरू त्यहाँ गरिएको हुन्छ।
Actually, they worshipped Lucifer.
वास्तवमा हेर्ने हो भने घुमाइफिराइ गरेर उनीहरूले लुसिफरलाई नै आराधना गर्ने हो।
Can you agree with that?
के तपाईँ यो कुरामा तपाईँ चाहिँ विश्वास गर्न सक्नुहुन्छ, सहमत हुनुहुन्छ?
If you agree with them, yeah, you can be Roman Catholic Church member.
र यदि तपाईँ उनीहरूसँग सहमत हुनुभयो भने तपाईँ के हुनुहुन्छ? रोमन क्याथोलिकको विश्वासी हुनुहुन्छ।
Yes, my best friend is Roman Catholic Church member. He is a lawyer in Korea.
र मेरो एकजना एकदमै मिल्ने बेस्ट फ्रेन्ड हुनुहुन्छ, साथी हुनुहुन्छ, र उहाँ पनि रोमन क्याथोलिकको चाहिँ विश्वासी हुनुहुन्छ र कोरियाको चाहिँ उहाँ एउटा वकिल हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ।
Even though I love him, even though I love him and delivered God's messages, he refused that.
र चाहिँ मैले उसलाई प्रेम गरेर म परमेश्वरको वचन चाहिँ म प्रचार गर्छु, तर उनले इन्कार गर्छ।
I'm very sorrowful, actually.
अनि एकदम मलाई चिन्ता लाग्छ त्यो देख्दा।
Okay, anyway, we love them
र चाहिँ हो, जे भए पनि हामी उहाँहरूलाई प्रेम गर्छौँ,
because there are real Christians in Roman Catholics and Protestants and even the Buddhists. We don't know who is the real person.
किनकि हामीलाई थाहा छैन क्याथोलिक भित्रैबाट पनि सत्य इसाई निस्किन सक्छ, बुद्धिस्टबाट पनि अनि प्रोटेस्टेन्टबाट पनि, जहाँबाट पनि असल क्रिस्चियन निस्किन सक्छ। त्यही भएर हामीले सबैलाई माया गर्नु।
Yes, according to the Bible prophecy, we will study later. Yeah, they will come out of their churches and
र बाइबलको भविष्यवाणीमै त्यो दिएको छ, र चाहिँ बाइबलको भविष्यवाणीमै दिएको छ, हामी पछि अध्ययन गर्छौँ। त्यो असल इसाईहरू चाहिँ उनीहरूले जुन जुन मानिरहेको धर्महरू मण्डलीहरूबाट बिस्तारै आफै निस्केर आउँछ।
return to the real, true church.
अब चाहिँ सत्यतामा हामी लाग्नु पर्यो, बाइबलले जे भन्छ त्यही मान्नु पर्यो भनेर सबै निस्केर आउँछ।
Yes, the Bible clearly prophesies about that.
र यो विषयमा चाहिँ बाइबलले स्पष्ट रूपमा यहाँ भविष्यवाणी गरेको छ।
And then we must not criticize them.
र त्यही भएर हामीले उनीहरूलाई चाहिँ दोष लगाउनु हुँदैन, क्रिटिसाइज गर्नु हुँदैन, आलोचना गर्नु हुँदैन। क्रिटिसाइज भने ठ्याक्कै आलोचना।
Yes, we just present to them only the words of God.
मात्र हामीले के गर्न सक्छौँ? वचन प्रस्तुत गर्ने मात्रै हो उहाँहरूलाई।
Yes, this is the only truth.
र किनकि वचनमा चाहिँ मात्र वचनमा के छ? सत्यता छ।
John chapter 17, verse 17, Jesus said, your words, the words of God, is the truth only.
र यूहन्ना 17 अध्यायको 17 पदमा येशूले भन्नुभयो, तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। आमेन।
Why is the Bible only the truth?
किन बाइबल मात्रै चाहिँ सत्य सत्य हो?
Yes, as we have seen, human history, actually was God's word revealed in the prophecies. The God's prophecies leads the history of human.
किनकि र चाहिँ यी मानव जातिको इतिहास चाहिँ परमेश्वरको अगमबाणी हो, जुन परमेश्वरको अगमबाणी अनुरूपै मानवको इतिहास चाहिँ हुँदै हुँदै आएको छ।
Later we will study about the truth, the word truth. What is the meaning of truth?
अब यहाँ भनेको जुन सत्य भन्ने शब्द छ, त्यो सत्य भन्ने शब्दको अर्थ के हो त्यसको विषयमा पनि हामी पछि पढ्नेछौँ, अध्ययन गर्नेछौँ।
Very important word. Yes, Jesus said, I am the truth. John chapter 14, verse 6.
र येशू ख्रीष्टले यूहन्ना 14:6 के भन्नुभयो? म चाहिँ सत्य हुँ भनेर भन्नुभयो।
Yes, that word in Hebrew word, emet. Emet means proved facts. Proved fact or proved reality, actually.
र चाहिँ येशू ख्रीष्टले त्यहाँ चाहिँ सत्य हुँ भनेर भन्नुभयो। यसको मतलब चाहिँ के हो भने आमेट भन्ने शब्द हुन्छ ग्रिकमा,
Emet, Hebrew word.
Emet.
Hebrew Hebrew word एमेट भन्ने शब्द हुन्छ।
Hebrew word. Yeah.
त्यसको मतलब चाहिँ
Yeah, we will study about this, that word. Yeah, very important word.
तथ्य भन्ने चाहिँ त्यसले लाग्दछ, प्रमाणित गरिएको तथ्य हो त्यो चाहिँ भन्ने।
Jesus is not the scientific truth.
र येशू ख्रीष्ट चाहिँ वैज्ञानिकहरूले बनाएको सत्यता होइन। सत्य हुनुहुन्छ भनेर वैज्ञानिकले खोजेर पत्ता लगाएको होइन।
Why did he say, "I am the truth"?
अब किन उहाँले म सत्य हुँ भनेर भन्नुभयो त?
Yes, he was proved through his life and death.
र उहाँ आफै उहाँको जीवन र मृत्युले प्रमाणित हुनुभएको तथ्य हो।
If he said, "I love you," but actually, if he did not devote his life to us, his words was a lie.
र येशू ख्रीष्टले म तिमीहरूलाई माया गर्छु, प्रेम गर्छु भन्नुभयो, तर आफ्नो जीवन चाहिँ हाम्रो लागि नदिनु भएको भए त्यो चाहिँ झुट हुन्थ्यो।
If I would say, if I would say to my wife, "I love you," but if I do not give my heart, that is a lie.
र चाहिँ यदि मैले मेरो श्रीमतीलाई I love you, म तिमीलाई माया गर्छु भन्छु, तर मेरो पुरा हृदय आफूलाई चाहिँ उनमा सबै कुरा उसलाई सुम्पिन्न भन्ने त्यो चाहिँ के हो? झुट हो।
Actually, he said to us, "I love you," not by only words, but also by his giving his life, by death.
र उहाँले चाहिँ मुखले मात्रै, बोलीले मात्रै म तिमीहरूलाई माया गर्छु भन्नु भएन, तर कामद्वारा पनि उहाँ आफै मर्नको लागि आउनुभयो। त्यो चाहिँ साँचो प्रेम हो।
And then Jesus could be called as the truth. I'm the truth.
र त्यो भएको कारणले गर्दा येशू ख्रीष्ट चाहिँ सत्य हुनुहुन्छ भन्ने कुरा हामी भन्न सक्छौँ। उहाँ के हुनुहुन्छ?
Okay.
सत्य हुनुहुन्छ।
Later we will study about the word truth in Hebrew word emet or yeah, faithfulness, yeah, emuna, yeah, something like very important. Yeah, anyway, later we will study about that.
र यो सत्यको विषयमा, एमेटको विषयमा, यो सत्यताको विषयमा चाहिँ येशूले किन म सत्य हुँ भन्नुभयो भन्ने विषयमा हामी पछि पढ्छौँ।
Yes, once again, I appeal to you. Don't understand the Bible, the words of God, according to your own thinking.
र फेरि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि बाइबललाई, पवित्र शास्त्रलाई चाहिँ आफूले जे सोचे त्यही अनुसार चाहिँ प्रयोग गर्ने नगर्नुहोस्।
And only by the Holy Spirit we can understand the words of God, because the words of God is from the Holy Spirit. And so we should ask the Holy Spirit to understand the Holy Bible.
र चाहिँ यो वचन भनेको पवित्र आत्माको प्रेरणाद्वारा लेखिएको हो र हामीले यो वचनलाई बुझ्नलाई पवित्र आत्मा नै हामीलाई चाहिन्छ, पवित्र आत्माको सहायता।
Yes, we must be humble before the Word of God.
र हामी चाहिँ परमेश्वरको वचनको अगाडि एकदमै नम्र हुनु आवश्यक छ।
Many people are not humble and honest before the Word of God. They interpret the Bible according to their own thinking. Be careful, very dangerous.
र चाहिँ धेरै मानिसहरू चाहिँ परमेश्वरको अगाडि, बाइबलको अगाडि नम्र हुँदैनन्, जे भने त्यही गर्दैनन्, आफूले जे बुझ्यो त्यही चाहिँ प्रचार गर्ने गर्छन्। त्यस्तो मान्छेसँग एकदम होसियार हुनुहोस्, त्यो खतरनाक हो।
Yes, by His word, He created the world.
परमेश्वरको वचनले नै यो सारा संसार सृष्टि गर्नुभयो,
The Word of God has the life.
किनकि परमेश्वरको वचनमा जीवन छ। आमेन।
And then, how could we proud before the Word of God?
र परमेश्वरको वचनमा जीवन छ। हामी कसरी परमेश्वरको वचनको अगाडि घमण्डी हुन सक्छौँ त?
We must abandon ourselves before the Word of God.
त्यही भएर हामीले चाहिँ हामी आफैलाई परमेश्वरको वचन अगाडि गिराउनुपर्छ।
Yes, once again, please be humble and honest before the Word of God.
र त्यही भएर फेरि भन्न चाहन्छु, परमेश्वरको वचनको अगाडि हामी इमान्दार हुनुपर्छ र हामी चाहिँ नम्र हुनुपर्छ, नम्र बनाउनुपर्छ।
John chapter 16, verse 14, Jesus said, "Holy Spirit will come and teach you."
र चाहिँ यूहन्ना 16:14 येशू ख्रीष्टले भन्नुभयो कि पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ र उहाँले तिमीहरूलाई सिकाउनुहुनेछ।
Yes, very sorry, actually, very sorrowful, actually.
एकदम दुःख लाग्दो कुरा छ, हेर्नुहोस्, एकदम
Yeah, usually we are so proud before the Word of God.
हामी धेरै जस्तो वचनको अगाडि हामी चाहिँ घमण्डी हुने गर्दछौँ।
Yes, usually whenever before opening my my Bible, I usually repented of my sin and pray to God, please teach me. Yeah, open your Bible, please teach me. Yes, and so I still now I'm speaking, I'm just a student. I'm not a theologian. I'm not a doctor.
र चाहिँ जब म वचन पल्टाउँछु त्योभन्दा अगाडि पहिला मेरो पाप पश्चाताप गर्छु। प्रभु तपाईँको जुन इच्छा छ त्यो मलाई देखाउनुहोस् भने पश्चाताप गर्छु, पश्चाताप गरेर मात्रै वचन खोल्छु। त्यही भएर म भन्दैछु, म चाहिँ बाइबल विद्वान होइन, म डक्टर होइन, म चाहिँ बाइबलको विद्यार्थी मात्रै हुँ, त्यही भएर म भन्दैछु।
Yes, last night and early morning, yeah, today early morning I wake up and then I kneel down and pray to God. Please show your words. Please teach me your words.
र चाहिँ हिजो सुतेँ र आज बिहान म चाँडै उठेँ र उठेर घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु मलाई तपाईँको वचन देखाउनुहोस्।
I am very fearful, actually. I am very awesome before the word of God. Always I should pray to my God. Yeah, please teach me. Give your Holy Spirit that I understand your words. According to your words, I want to learn of your words. That is my prayer.
र चाहिँ म एकदमै भय राख्छु परमेश्वरमा अनि प्रार्थना गर्छु, प्रभु मलाई सिकाउनुहोस्, यो वचनलाई चाहिँ तपाईँको वचन मुताबिकै मैले प्रयोग गर्न सकौँ, जे हो त्यही सिकाउनुहोस् प्रभु भनेर प्रार्थना गर्छु।
Actually, I have devoted my life only to the words of God.
र
I just follow His words.
वास्तवमा भन्ने हो भने मैले मेरो जीवनै प्रभुको वचनले जे भन्छ त्यही पछ्याउँदै पछ्याउँदै बिताउँदै आएको छु।
Yeah, this thing, only this thing, I can deliver you. There is nothing, yeah, that I have.
र चाहिँ मसँग आफैले पाएको ज्ञान केही पनि छैन, जे प्रभुले देखाउनुहुन्छ त्यो कुरा जस मैले बाँड्ने मात्रै हो।
Okay, let's go on.
हुन्छ, अगाडि बढौँ।
Yes, and then even Apostle Paul says, Galatians chapter 1 verse 8, he says,
र यद्यपि
Galatians chapter 1 verse 8.
प्रेरित पावलले पनि यही कुरालाई जोड दिनुभएको छ।
But even if we or an angel from heaven preach any other gospel to you than what we have preached to you, let him be accursed.
र गलाती 1:8 पदमा प्रेरित पावलले पनि यसरी भन्नुहुन्छ, हामीले प्रचार गरेको सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउनुहुने दूतले नै प्रचार गरे भने पनि त्यो व्यक्ति श्रापित होस्।
Okay, do you believe only this Bible is the only truth?
के तपाईँ विश्वास गर्नुहुन्छ यो बाइबल मात्रै सत्य हो भनेर?
If you do not believe that, yeah, you don't have to participate in our training.
र यदि तपाईँ बाइबल सत्य हुनुहुन्छ, सत्य नै हो बाइबल भन्ने कुरा चाहिँ विश्वास गर्नुहुन्न भने यो तालिममा भाग लिएको वास्तवमा केही फाइदा छैन।
Yes, only the Bible is our criteria.
हाम्रो हेर्ने, हामीले खोज्ने क्षेत्र, हामीले हेर्ने कुरा भनेको के हो? बाइबल मात्रै हो, बाइबलै हो।
Yes, Jesus has lived and died according to only to the scriptures.
र येशू ख्रीष्टको जीवन, उहाँको जीवन, उहाँको मृत्यु पवित्र धर्मशास्त्र अनुसार भयो।
First Corinthians chapter 15, verse 3 and 4.
पहिलो कोरिन्थी
Apostle Paul clearly says, Jesus has lived and died according to the scriptures.
र चाहिँ पहिलो कोरिन्थी 15 अध्यायको 3 र 4 चाहिँ प्रेरित पावलले स्पष्ट रूपमा चाहिँ भन्नुभएको छ, किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसारै तेस्रो दिनमा पुनर्जीवित पारिनुभयो, पवित्र धर्मशास्त्र अनुसार।
Yes, Old Testament was a type of Jesus Christ.
र यो पुरानो करार चाहिँ येशू ख्रीष्टलाई देखाउने एउटा के थियो?
Yes, Colossians chapter 2, verse
छाया थियो, छाया थियो।
प्रतिनिधित्व।
14 to 16, Apostle Paul says, yes, all the ceremonial laws of the Old Testament were the types of Jesus Christ.
र कलसी 2:14देखि 16मा यहाँ चाहिँ भनिएको छ कि जति पनि विधि विधानको नियमहरू, जति पनि पुरानो करारमा भएको जति पनि विधि विधानको नियमहरू, त्यसपछि रीतिरिवाजहरू थिए, त्यो सबैले चाहिँ येशू ख्रिस्टलाई, भविष्यमा आउने येशूलाई प्रतिनिधित्व गर्दछ।
Yes, he has lived according to the Bible, according to the Old Testament. The Old Testament was a type of Jesus Christ only.
र चाहिँ येशू ख्रिस्ट चाहिँ पवित्र धर्मशास्त्र अनुसार जिउनु भएको थियो। त्यही भएर पुरानो करारको सबै वचनहरूले चाहिँ भविष्यमा आउने येशू ख्रिस्टलाई प्रतिनिधित्व गर्दछ।
Yes, after resurrection, Jesus taught his disciples according to the Old Testament. Luke chapter 24, verse 44. Jesus had taught his disciples according to the scriptures.
र चाहिँ येशू ख्रिस्ट आफैले पनि उहाँले भन्नुभयो कि लुका 24:44मा कि तिमीहरूसँग मैले बोलेको वचनहरू चाहिँ यही हो, पुरानो करार हो भनेर येशूले भन्नुभयो।
Yeah, Apostle Paul also taught his people according to the scriptures only.
र चाहिँ प्रेरित पावलले पनि जब मानिसलाई सिकाउनु भयो, पवित्र धर्मशास्त्रले जे भन्छ त्यही सिकाउनु भयो।
The book of Acts chapter 28 verse 23, Apostle Paul also teach his people only according to the Old Testament.
र चाहिँ प्रेरितको पुस्तक
The book of Acts chapter 28 verse 23.
प्रेरित 28 अध्यायको 23 पदमा चाहिँ यहाँ यसरी भन्दछ कि तब उनीहरू तिनीहरूको निम्ति एउटा दिन तोकिदिए उनीहरूले, र धेरै सङ्ख्यामा मानिसहरू तिनको डेरामा आए। तिनले उनीहरूलाई बिहानदेखि साँझसम्म व्याख्यान दिए र मोशाको व्यवस्था र अगमवक्ताको पुस्तकबाट परमेश्वरको राज्यको गवाही दिए। पवित्र शास्त्रबाट नै परमेश्वरको राज्यको गवाही दिए।
28, 23. Okay, let's go on. Yeah, we are to go on. Yeah, there are many evidences in the New Testament.
प्रेरित
Apostles taught their people according to the Old Testament.
र प्रेरित 28:23 है, प्रेरित 28:23 अनुसार कि धेरै चेलाहरूले, पावलले धेरै चेलाहरूले जति पनि वचन सिकाउँथे पवित्र धर्मशास्त्र अनुसारै सिकाउँथे भन्ने कुरा हामी पाउँछौँ।
Without the Old Testament prophecies and types, they could not testify, they could not examine. Actually, Jesus is the Messiah.
र यदि पुरानो करारमा भएको भविष्यवाणीहरू हामीले चाहिँ पवित्र शास्त्रलाई हामीले हेरेनौँ भने येशू ख्रिस्ट नै मसीह हुनुहुन्छ है भन्ने प्रमाण चाहिँ हामी पाउँदैनौँ राम्रोसँग।
Yes, Apostle Peter also testify of this.
र त्यही भएर प्रेरित पावलले पनि यही कुराको गवाही दिनुभएको छ।
2 Peter chapter 1 verse 19 to 21. Yeah.
हामी दोस्रो पत्रुसमा हामी हेर्छौँ भने 1 अध्याय।
2 Peter chapter 1 verse 19 to 21. Yes, Apostle Peter also, yeah, clearly says. Yes, the more sure, yeah, evidence that Jesus is the Messiah, yeah, is the Old Testament, the Scriptures, Old Testament. 2 Peter chapter 1 verse 19 to 21. Even though he had witnessed to Jesus on the Mount of Transfiguration, yeah, Jesus became the divine person. But it isn't my personal testimony, but the more sure testimony is the Old Testament prophecies and types.
र चाहिँ प्रेरित पत्रुस, जुन पत्रुस हुनुहुन्छ, पत्रुसले नि भन्दै हुनुहुन्छ हामीसित भएको अगमवक्ताको वचन अझ निश्चित भएको छ।
अगमवक्ताहरूको वचन, जुन पवित्र शास्त्रको वचन चाहिँ अझ निश्चित हो। मैले येशू ख्रीष्टलाई महिमित शरीरमा परिवर्तन भएको देखेँ आफ्नै आँखाले, होइन? र येशू ख्रीष्टलाई महिमित शरीरमा परिवर्तन भएको देखे पनि त्यो पनि एउटा प्रमाण हो। त्यति मात्रै होइन, उहाँ ईश्वर हुनुहुन्छ भन्ने त्यति मात्रै होइन, पुरानो करारको वचनहरूले, पवित्र शास्त्रले अझ निश्चितता दिन्छ भनेर चाहिँ यहाँ 19 पदमा, 19देखि 21 पदमा बताइएको छ। दोस्रो पत्रुस 1को 19देखि 21।
Okay, let's go on. Yeah. And so without the Holy Spirit, we cannot understand the Bible.
र हामीले हेऱ्यौँ, पवित्र आत्मा बिना हामीले वचनलाई, बाइबललाई बुझ्न सक्दैनौँ।
Please remember.
कृपया यो कुरा सम्झिनुहोस्।
Yes, without the Holy Spirit, we can never understand the Bible.
पवित्र आत्मा बिना हामी बाइबललाई बुझ्न सक्दैनौँ।
Yes, of course, you can understand the Bible according to your own thinking.
बुझ्न त बुझ्नु होला, आफ्नै विचार अनुसार बुझ्नु होला।
But that cannot be the biblical understanding.
र तपाईँले आफ्नै हिसाबले बुझेको चाहिँ बाइबलको आधारले बुझेको हुँदैन।
Be careful. We should be very careful.
त्यही भएर हामी एकदम होसियार हुनुपर्छ।
If you want to get the eternal life, you should go to the Bible of life.
र यदि तपाईँले चाहिँ अनन्त जीवन पाउन चाहनुहुन्छ भने तपाईँ वचनमा चाहिँ जानु आवश्यक छ, वचनभित्र प्रवेश गर्नु आवश्यक छ।
The reason why I emphasize this, we should have eternal life. Very important.
र मैले किन यो कुरालाई एकदमै जोड दिइरहेको छु, किनभने हामीले अनन्त जीवन पाउनुपर्छ भन्ने चाहिँ मेरो जोड हो।
Okay, let's go on.
हुन्छ।
Yeah, actually, I'm very fearful now because I can teach man's teaching, not the biblical teaching. And then I'm so fearful before the Word of God. Whenever I teach the Bible, I feel very awesome and fearful so that I can lead you to the hell.
र म अहिले धेरै डराउँछु, आजकल अझ धेरै डराउँछु। किन डराउँछु भने मैले बोलेको वचन चाहिँ परमेश्वरको वचन नभएर मान्छेको वचन मात्रै भयो भने तपाईँहरू सबैलाई मैले कतातिर लैजा डोर्याउँछु, नरकतिर डोर्याउँछु भनेर म वचन बोल्नुभन्दा अगाडि धेरै डराउँछु र अहिले बोल्दै गर्दा पनि एकदम डरको जुन भएको आत्मा ममा आउँदछ।
Yes, please, please pray for me.
त्यही भएर मैले वचन बाँड्दै गर्दा पनि मेरो लागि प्रार्थना गर्दै गर्नुहोस्।
I'm not a VIP, but I'm just a channel.
र म चाहिँ र म चाहिँ फेरि भिआइपी होइन, म चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट पर्सन, म चाहिँ धेरै महत्त्वपूर्ण व्यक्ति होइन।
I'm like this microphone.
म चाहिँ यो माइकले जुन आवाज दिने एउटा चाहिँ जुन माध्यम छ नि, होइन, माध्यम छ नि, त्यस्तै म एउटा माध्यम मात्रै हो वास्तवमा।
Yes, according to the book of Acts, chapter 2, verse 4, the apostles spoke the gospel according to the Holy Spirit.
र चाहिँ 2 अध्यायको 4 पद, प्रेरित 2 अध्यायको 4 पदमा प्रेरितहरूले चाहिँ वचन बोले, को अनुसार? पवित्र आत्मा अनुसार, पवित्र आत्मा अनुसार भएर वचन बोले भनेर चाहिँ
We should preach the gospel according to the Holy Spirit.
र हामीले चाहिँ वचन प्रचार गर्नुपर्छ पवित्र आत्माद्वारा भएर।
By the Holy Spirit. Okay. Many Reformationists, even Martin Luther, Calvin, so many Reformationists, they told to their disciples, back to the Bible. But actually, many disciples of Martin Luther, Calvin, or John Wesley, they followed their teacher's teaching only. Actually, they have not gone back to the Bible. This is very sad story.
र चाहिँ धेरै सुधारकहरू है, धेरै सुधारकहरू, मार्टिन लुथर, त्यसै गरी जोन क्याल्भिन, जति पनि सुधारकहरू छन्, त्यो सुधारकहरूको भनाइ पनि के थियो भने बाइबलमा फर्किनु, अब बाइबलमा के गर्नु, फर्किनु, अब तिमीहरू बाइबलले जे भन्छ त्यही मान्नुपर्छ भनेर सिकाएका थिए। तर उनीहरूको चेलाहरू जोन वेस्ली त्यसै गरी धेरैवटा उहाँको चेलाहरूले चाहिँ बाइबलमा फर्किनु पर्ने तर आफ्नो टिचरहरूलाई पछ्याए, आफ्नो शिक्षकहरूलाई पछ्याउन थाले।
Yes, this is very sad story in Christianity.
एकदम दुःखदायी कुरा हो शिक्षकलाई पछ्याउनु भनेको चाहिँ।
So they made their own church, Calvin's church, we call it Presbyterian Church.
र क्याल्भिनले आफ्नै मण्डली स्थापना गर्नुभयो, Presbyterian church भनेर भन्छ त्यसलाई।
They made John Wesley's church, we call it Methodist Church.
र जोन वेस्लीले फेरि आफ्नै जोन वेस्ली चर्च स्थापना गर्नुभयो, त्यसलाई मेथोडिस्ट चर्च भन्छौँ हामी अहिले।
They have not gone further back to the Bible.
र उनीहरू चाहिँ बाइबलतिर फर्केर आएनन्, तर आफ्नो आफ्नो सुरुवातहरू गरे।
But the Bible clearly says at the last time, there will appear the people who have the everlasting gospel.
तर बाइबलमा स्पष्ट रूपमा लेखिएको छ, अन्तिममा चाहिँ यस्ता व्यक्तिहरू निस्किनेछन् जोसँग चाहिँ अनन्तको सुसमाचार हुनेछ।
Revelation chapter 14, verse 6.
र प्रकाश 14 अध्यायको 6 पदमा यो कुरा स्पष्ट लेखिएको छ।
Yes, three angels flying in the heavens. The Bible clearly says they have the everlasting gospel, not changed gospel.
र प्रकाश 14को 6मा चाहिँ त्यहाँ भन्दछ, अनि अर्को स्वर्गदूतलाई मध्य आकाशमा उडिरहेको मैले देखेँ, पृथ्वीमा रहने हरेक जाति कुल भाषालाई घोषणा गर्ने अनन्त सुसमाचार तिनीसँग थियो। अनन्त सुसमाचार भनेको चाहिँ कहिले पनि परिवर्तन नहुने सुसमाचार।
Yes, before eternity and through Jesus, through his disciples, and to the eternity after eternity, this gospel can never be changed. Like
र चाहिँ र पावलले भनेको जस्तै यो सुसमाचार चाहिँ येशू ख्रीष्टभन्दा अगाडिको समय, येशू आउनुभन्दा अगाडिको समयदेखि येशूको समय र अब भविष्यमा हुने जति पनि समय छ अनन्तको लागि चाहिँ यो सुसमाचार एउटै हुन्छ अरे, कहिले पनि परिवर्तन हुँदैन।
Paul says. Yes, and then we should recover, restore the everlasting gospel. We should find out the everlasting gospel in the Bible.
र हामीले चाहिँ यो अनन्त सुसमाचार के हो त भन्ने कुरा हामीले चाहिँ पत्ता लगाउन आवश्यक छ, बाइबलमा नै हामीले पत्ता लगाउन आवश्यक छ।
The gospel that Jesus has taught us, the Apostle Paul has taught us. Yes, we should find out the everlasting gospel in the Bible.
र येशूले सिकाउनु भएको सुसमाचार, पावलले सिकाउनु भएको सुसमाचार मुताबिक यो अनन्त सुसमाचार भनेको चाहिँ के हो त हामीले बाइबलमा यसलाई चाहिँ पत्ता लगाउन आवश्यक छ।
Yes, for example, yes, in Hebrews chapter 4, we can see the gospel. Apostle Paul says, yes, Hebrews chapter 4, verse 9, yeah, there remains Sabbath keeping to the gospel, to the people of God.
र चाहिँ यहाँ हिब्रू 4 अध्यायको 9 पदमा चाहिँ यहाँ प्रेरित पावलद्वारा यहाँ चाहिँ यसरी बताइएको छ, भन्नुभएको छ, यसकारण परमेश्वरका जनहरूका निम्ति सबाथको विश्राम बाँकी नै छ भनेर चाहिँ यहाँ भनिएको छ।
And so Apostle Peter actually recovered the true meaning of the Sabbath, actually.
र वास्तवमा चाहिँ र चाहिँ यो प्रेरित पावलद्वारा चाहिँ यो सत्य सुसमाचार, सबाथ भनेको, सत्य सबाथ भनेको के हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाइएको छ।
The gospel, true gospel. Yes, we study about the Sabbath. Why the Sabbath is the gospel.
र हामीले चाहिँ अध्ययन गऱ्यौँ कि सबाथ चाहिँ किन सुसमाचार हो भन्ने कुरा।
Many people understand the Sabbath is the law of God. No. Apostle Paul says the Sabbath is the gospel.
र चाहिँ Gospel. र चाहिँ धेरै मान्छेले के बुझे भने, के बुझ्छन् भने सबाथ भनेको चाहिँ आज्ञा हो, यो चाहिँ एउटा व्यवस्था हो अथवा आज्ञा हो भनेर बुझे। तर प्रेरित पावलले चाहिँ के भनेर भन्नुहुन्छ भने यो साबाथ भनेको आज्ञा मात्रै होइन, यो चाहिँ सुसमाचार हो भनेर चाहिँ यहाँ हिब्रू किताबमा प्रस्तुत गरिएको छ।
Yes. And then we can conclude the gospel is the law, actually.
र यहाँबाट हामी के निष्कर्षमा आउन सक्छौँ? सुसमाचार भनेकै के हो? आज्ञा हो।
Yes, many theologians divide the gospel from the law.
र धेरै बाइबल विद्वानहरूले चाहिँ सुसमाचार र व्यवस्थालाई चाहिँ छुट्याउने काम गर्छन्, आज्ञाहरूलाई छुट्याउने काम गर्छन्।
Okay, later we will study about that.
र पछि भविष्यमा हामी चाहिँ यसको विषयमा अध्ययन गर्नेछौँ।
If you study the Bible deeply and diligently, yeah, by the help of the Holy Spirit, you can understand the Bible. The Bible itself is the total gospel, actually.
र तपाईँले यदि एकदमै गहिरेर एकदम इमान्दार भएर चाहिँ परमेश्वरको बाइबललाई, यो वचनलाई अध्ययन गर्नुभयो भने तपाईँले स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ, किन भन्दा यो बाइबल सबै नै सुसमाचार हो। बाइबल सबै सुसमाचार हो।
Yes, 1 Peter chapter 1 verse 24 and 20, 24 and 25.
पहिलो पत्रुस 1 अध्यायको 24 र 25 पदमा भन्दछ।
Yeah, verse 23 to 24, 25.
पहिलो पत्रुस 1 अध्यायको 23देखि 25 पदसम्म।
Yes, Apostle Peter says,
यहाँ प्रेरित पत्रुसद्वारा चाहिँ यहाँ बताइएको छ।
having been born again, not of corruptible seed, but incorruptible, through the word of God, which lives and abides forever.
र चाहिँ यहाँ भनेको छ,
Because verse 24, all flesh is as grass, and all the glory of man as the flower of the grass. The grass withers, and its flower falls away. But 25, verse 25, very important. But the word of the Lord endures forever. Actually, this verse was quoted from Isaiah. Yes. And then he finally says, now this is the word which by the gospel was preached to you. Yes, Apostle Peter interpreted the word of God as the gospel.
र चाहिँ यहाँ 23देखि भनेको छ, परमेश्वरको जीवित, पहिलो पत्रुस 1:23, परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यद्वारा तिमीहरू नयाँ गरी जन्मेका छौ। किनकि सबै प्राणी घाँस जस्तै हुन् र तिनका सबै गौरव घाँसका फुल जस्ता। घाँस ओइलाउँछ र फुल झरिहाल्छ, तर प्रभुको वचन सदा सर्वदा रहिरहन्छ। अनि तिनीहरूलाई प्रचार गरिएको सुसमाचारको वचन यही हो। वचन भनेकै के हो? सुसमाचार हो भनेर यहाँ चाहिँ भनिएको छ।
The word of God spoken by Isaiah actually was the Old Testament.
र चाहिँ यो कुरा चाहिँ यशैयाको किताबबाट साभार गरिएको हो। र जुन यशैयाको पुस्तक चाहिँ के हो? पुरानो करारमा छ।
But Apostle Peter says of the Old Testament, yes, as the gospel.
तर पुरानो करारको जुन यशैयाको किताबलाई लिएर यहाँ पत्रुसले चाहिँ यहाँ के भन्नुभएको छ? प्रेरित पत्रुसले यो चाहिँ सुसमाचार हो भनेर चाहिँ भन्नुभएको छ। सुसमाचार।
The Old Testament was not the law, but the gospel.
र पुरानो करार चाहिँ व्यवस्था रहेछ, नियम आज्ञा मात्रै रहेछ कि सुसमाचार पनि रहेछ? सुसमाचार।
Yeah, some people abandon the Old Testament because Old Testament is the law. New Testament is the gospel.
धेरै मान्छेले के भन्छ भने रद्द गरेका छन्, पुरानो करार चाहिँ व्यवस्था हो, नयाँ करार मात्रै सुसमाचार हो भनेर धेरै मान्छेले अब बिस्तारै पुरानो करार छोड्नुपर्छ भन्नेतिर पुगेका छन्।
What does the Bible say?
तर बाइबलले चाहिँ के भन्ने रहेछ?
The Word of God, the Old Testament is the gospel.
जुन यहाँ वचन सुसमाचार भनेको चाहिँ पुरानो करारको वचनहरू हो भनेर चाहिँ यहाँ पत्रुसद्वारा भनिएको छ।
Is this my sayings or sayings of the Bible?
यो मैले भनिरहेको छु कि बाइबलले भन्दैछ?
Hebrews chapter 4, verse 2 and 3, we can find the same gospel.
र हिब्रू 4को हामी हेर्छौँ भने त्यहाँ पनि हिब्रू 4को 2देखि हामी 4सम्म हेर्छौँ भने पनि त्यही सुसमाचार हामी यहाँ पाउँछौँ।
Hebrews chapter 4, verse 2 and 3. Hebrews chapter 4. For indeed the gospel was preached to us as well as to them. Who are them?
र यो सुसमाचार चाहिँ हामीलाई पनि प्रचार गरिएको छ तिनीहरूलाई यहाँ भनेको छ कि किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको छ।
Hebrews chapter 4, verse 2.
हामी हिब्रू 4:2मा यो कुरा हामी पाउँछौँ।
Yes, Apostle Paul clearly says, indeed, the gospel was preached to us as well as to them. Who are them?
किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरिएको हो भनेको छ। अब तिनीहरूलाई झैँ भनेको कसलाई झैँ हो यो?
Israelites.
कसलाई हो?
Yes.
इजरायलीहरूलाई जस्तै सुसमाचार हामीलाई पनि दिया हो भने।
Yes, if we read Hebrews chapter 3, we can find Israelites in the wilderness.
र यदि तपाईँले हिब्रू 3 अध्याय पढ्नुभयो भने त्यहाँ इजरायलीहरू उजाड स्थानमा के के भयो भन्ने कुरा त्यहाँ येशूभन्दा, मोसाभन्दा येशू कसरी महान भनेर इजरायलीहरूको घटना त्यहाँ दिएको छ 3 अध्यायमा।
Apostle Paul clearly says, the gospel was preached to the Israelites in the wilderness.
र चाहिँ प्रेरित पावलले स्पष्ट रूपमा भन्दै हुनुहुन्छ सुसमाचार चाहिँ तिनीहरूलाई भनेको इजरायलीहरूलाई उजाड स्थानमा नै प्रचार गरिएको थियो भनेर भनेको छ।
But the word which they heard did not profit them, not being mixed with faith in those who heard it.
तर सुनेको वचनले तिनीहरूलाई केही फाइदा भएन, किनकि सुन्नेहरूले विश्वासपूर्वक यिनलाई ग्रहण गरेनन् भनेर लेखे।
But verse 3 says, for we have believed do enter that rest, as he said, so I swore in my wrath, they shall not enter into my rest. Although the works were finished from the foundation of the world.
र 3 पदले भन्छ किनकि हामी विश्वास गर्नेहरू चाहिँ त त्यस विश्राममा प्रवेश गर्छौँ जसो उहाँले भन्नुभएको छ। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिले पस्ने छैनन्। यद्यपि उहाँका कार्यहरू संसारको उत्पत्तिदेखि नै पुरा भइसकेका थिए।
Yes, those who believe in the gospel do enter God's rest.
र यदि जसले उहाँको सुसमाचारमा विश्वास गर्छ उनीहरू परमेश्वरको विश्राममा प्रवेश गर्नेछन्।
And God's rest, yeah, God's rest, yeah, according to, yeah, yes, God's rest was finished from the foundation of the world.
परमेश्वरको विश्राम भनेको परमेश्वरको विश्राम भन्ने चाहिँ कहाँदेखिबाट नै पुरा भइसकेको हो? संसारको उत्पत्तिदेखिबाट, जगदेखिबाट नै।
When? When the rest of God be finished?
अब यो परमेश्वरको विश्राम चाहिँ संसारको उत्पत्ति भनेर भने कहिले हो?
Yes, verse 4 says, for he has spoken in a certain place of the seventh day in this way.
कहिलेदेखिबाट? 4 पदमा त्यहाँ भनेको छ यसमा।
God rested on the seventh day from all his works.
र चाहिँ यो जुन चाहिँ परमेश्वरको विश्राम उत्पत्तिमा भएको उहाँले गर्नुभएको विश्राम भनेर चाहिँ 4 पदले भन्छ, किनकि उहाँले अरू कुनै ठाउँमा सातौँ दिनको विषयमा यस किसिमले भन्नुभएको छ, परमेश्वरले सबै कार्यहरूबाट सातौँ दिनमा विश्राम लिनुभयो। आमेन।
Yes, those who believe in the gospel, they can enter into God's rest.
जसले सुसमाचारमा विश्वास गर्छ उनीहरू परमेश्वरको विश्राममा प्रवेश गर्न पाउनेछ।
What is the result of believing the gospel?
र अब परमेश्वरलाई विश्वास गर्नुको, जुन सुसमाचारलाई विश्वास गर्नुको परिणाम चाहिँ के हुन्छ त?
They enter into God's rest.
र उनीहरू चाहिँ परमेश्वरको विश्राममा प्रवेश गर्न पाउनेछन्।
Where is the rest of God?
र अब परमेश्वरको विश्राम भनेको चाहिँ कहाँ हो?
In the seventh day.
कुन चाहिँ दिनमा छ त्यो परमेश्वरको विश्राम? कुन दिनमा हो?
And
सातौँ दिनमा विश्राम।
then the seventh day is the gospel.
र यो भनेपछि सातौँ दिनमा गर्ने विश्राम भनेको चाहिँ के रहेछ? सुसमाचार।
The Bible clearly says,
यहाँ बाइबलमा स्पष्ट रूपमा चाहिँ भनिएको छ।
is this my sayings?
मैले भनिरहेको हो अहिले तपाईँहरूलाई,
No. Sayings of the Bible.
यहाँ वचनमा जे छ त्यही पढेको मात्रै हो, यहाँ मैले आफ्नो विचारले भनेको होइन।
Yes, we must be humble and honest before the Word of God.
त्यही भएर हामी चाहिँ परमेश्वरको वचन अघि इमान्दार र नम्र हुनु आवश्यक छ, विनम्र हुनु आवश्यक छ।
Okay, let's go on.
हुन्छ, हामी अगाडि बढौँ।
Yeah, we must go back to our original topic, holy.
र हामी अब फेरि हाम्रो जुन सक्कली पाठ होली पवित्र भन्ने कुरा हामीले हेरेका थियौँ, त्यसतातिर फेरि हामी फर्क्यौँ।
Actually, I have many things to deliver you.
र वास्तवमा भन्ने हो भने धेरै कुराहरू छन् तपाईँहरूलाई मैले बाँड्नु पर्ने।
I'm not an angel. I'm not an apostle.
र म चाहिँ फेरि स्वर्गदूत पनि होइन, प्रेरित पनि होइन।
I'm just microphone.
म चाहिँ माइक जस्तै एउटा के हो, माध्यम मात्रै हो।
Yes, please listen to the word of God.
र कृपया परमेश्वरको वचनलाई ध्यान दिएर सुन्नुहोस्।
Once again, please don't listen to the theologians' words.
फेरि भन्न चाहन्छु कि थियोलोजियनहरू, बाइबल विद्वानहरूले भनेको शब्द के हो, त्यो शब्द मात्रैतिर ध्यान नदिनुहोस्।
Of course, we should respect them.
हो, हामीले उहाँहरूलाई आदर चाहिँ गर्नै पर्छ।
In some areas, actually, they were experts.
र कतिवटा कुराहरूमा चाहिँ फेरि थियोलोजियनहरू एक्सपर्ट हुन्छन्, होइन, एकदम विशेष हुन्छन्।
But the most excellent theologian is Jesus.
Jesus. तर सबैभन्दा संसारको राम्रो थियोलोजियन, सबैभन्दा राम्रो बाइबल विद्वान चाहिँ को हुनुहुन्छ?
Yeah, he
येशू ख्रिस्ट हुनुहुन्छ।
told us,
उहाँले हामीलाई भन्नुभएको छ,
"I have seen my Father."
उहाँले के भन्नुभएको छ? मैले मेरो पितालाई देखेको छु भन्नुभएको छ।
Yes, and then his spirit, the Spirit of Christ, yes, must teach us. That is the way of study theology. Actually, I have studied theology actually many, many years, but usually I used to go to the mountain, and then every day I kneel down before God and I pray to God, "Please teach me. Please teach me." Yeah, even now I'm praying. Teach me, Father, please send the Holy Spirit that I may understand your words. I myself, I cannot understand your words.
र चाहिँ येशू ख्रिस्ट सबैभन्दा राम्रो बाइबल विद्वान हुनुहुन्छ र पितालाई उहाँले देख्नु भएको छ र पवित्र आत्मा, ख्रिस्टको आत्माद्वारा चाहिँ के गर्नुपर्छ? सिक्नुपर्छ। मैले पनि धेरै वर्ष थियोलोजी पढेँ, अध्ययन गरेँ, धेरै वर्षहरू अध्ययन गरेँ, तर म सधैँ डाँडामा गएर चाहिँ प्रार्थना गर्थेँ, प्रभु तपाईँको वचन मलाई देखाउनुहोस्, तपाईँले जे भन्नुहुन्छ त्यो मलाई देखाउनुहोस् भनेर चाहिँ गर्थेँ। र अहिले पनि म त्यही गर्ने गर्छु। अहिले पनि त्यसरी नै प्रभु मलाई तपाईँको वचन देखाउनुहोस् भन्ने गर्छु।
Jesus said,
येशूले भन्नुभयो,
to you, the only teacher, the only teacher. Who is the only teacher? What does Jesus say?
येशूले के भन्नुभयो? तिमीहरूसँग चाहिँ शिक्षकहरू मात्रै छन्
Christ is your only teacher.
र तिमीसँग शिक्षक एउटा मात्रै शिक्षक छ। त्यो एउटा मात्रै शिक्षक भनेको चाहिँ को हो? येशू ख्रिस्ट हो।
Yes, please don't be called as a teacher.
र त्यही भएर र येशूले त्यही भएर भन्नु, तिमीहरूले
Jesus says, don't be called rabbi.
र त्यही भएर तिमीहरू आफैले आफैलाई चाहिँ गुरु नभन्नु अथवा चाहिँ होइन शिक्षक नबनाउनु।
Yes, Christ is the only, yeah, teacher.
मात्र येशू ख्रिस्ट एउटा मात्र के हुनुहुन्छ? येशू मात्र के हुनुहुन्छ? शिक्षक हुनुहुन्छ।
Yes, and so I don't want to be called rabbi. Some people say to me, "Yeah, you are rabbi. Please teach me." No, no, no. Let the words teach you. Let the word of God teach you.
र चाहिँ धेरै मान्छेहरूले तपाईँ गुरु हुनुहुँदो रहेछ, रब्बी हुनुहुँदो रहेछ भनेर मलाई भन्ने गर्छन्, तर म भन्छु कि शिक्षक मात्र येशू ख्रिस्ट हो, वचनले सिकाउनु।
You may go to the Holy Spirit and you may ask the Holy Spirit to teach us.
र तपाईँ पवित्र आत्मामा जानुपर्छ र मलाई सिकाउनुहोस् भनेर पवित्र आत्मालाई चाहिँ तपाईँले अनुरोध गर्नुपर्छ।
Okay, once again, we are going back to the word holy, Kadash.
र फेरि हामी अब यो पवित्र भन्ने शब्दमा फर्क्यौँ।
Yes.
लेख्नुहोस्, होली पवित्र भनेको के हो?
Yes, if I say I'm holy alone, yeah, that is not the word of the Bible.
तपाईँले चाहिँ म पवित्र छु भनेर भन्नुभयो भने त्यस्तो शब्द चाहिँ बाइबलमा छैन।
Yes, we can hear the voice of an angel. Isaiah chapter 6, verse 3. Kadosh, Kadosh, Kadosh. Holy, holy, holy.
र चाहिँ यशैया 6 अध्यायको 3 पदमा तपाईँले चाहिँ यो शब्द पाउनुहुन्छ, कादोस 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 भन्ने, पवित्र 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 भन्ने शब्द चाहिँ त्यहाँ दिएको छ।
Pavitra, Pavitra, Pavitra.
Yes.
Yes. Why do they sing?
किन उनीहरूले पवित्र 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 भनेर चाहिँ उनीहरूले गाए त?
Pavitra, Pavitra, Pavitra. Yes, once again, the true meaning of this word, Kadosh, yeah. Be separated, be devoted.
र यो कादोसको अर्थ चाहिँ, पवित्रको अर्थ चाहिँ छुट्याउनु र समर्पण गर्नु, अर्पण गर्नु भयो।
Yes, we can, yeah, understand the holiness of God.
र यसबाट चाहिँ हामीले परमेश्वरको पवित्रतालाई चाहिँ के गर्न सक्छौँ? बुझ्न सक्छौँ। पवित्रता,
What is the holiness of God?
परमेश्वरको पवित्रता, शुद्धता भनेको के हो त? पवित्रता।
Yes, first we can find His holiness in the Bible. He separated all things and devoted all things to us.
पहिलो पवित्रता भनेको चाहिँ उहाँले हाम्रो लागि सबै कुरा के गरिदिनु भयो?
Yes.
छुट्याउनु भयो। आफैलाई चाहिँ हाम्रो लागि छुट्याउनु।
Yes. Yes, God's creation is holy.
र परमेश्वरको सृष्टि चाहिँ के छ? पवित्र छ।
Once again, in Genesis chapter 1, verse 4, God created the light, and then the Bible said it was good to God.
र चाहिँ
What is the meaning of good?
1:4मा, उत्पत्ति 1:4मा चाहिँ परमेश्वरले उज्यालो ज्योति सृष्टि गर्नुभयो भन्नुभयो, हेर्नुभयो असल थियो।
Hebrew word.
असलको अर्थ असल के अरे हिब्रूमा असल भनेको?
Yes, we have already studied about the word good. In Hebrew word, tov, tov.
र चाहिँ हामीले यो असल भनेको शब्द चाहिँ हिब्रूमा के हो? टोब हो भनेर हामीले पढेका थियौँ।
What is the meaning of tov?
अब यो टोब भन्ने त्यसको अर्थ चाहिँ के भनेर पढेका थियौँ?
Giving joy, giving happiness.
खुसी दिनु, आनन्द दिनु भन्ने कुरा हो।
Why did God create all the world?
किन परमेश्वरले सारा संसार सृष्टि गर्नुभयो?
Yes, we have already studied Isaiah chapter 45, verse 18.
र हामीले चाहिँ किन सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ हामीले पढिसकेका छौँ यशैया 45 अध्यायको 18 पदमा।
For man to inhabit. Yes, God created all things.
र चाहिँ यशैया 45:18मा हामी हेर्छौँ भने यहाँ भनिएको छ कि किनकि परमप्रभु भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो, बनाउनु भयो, त्यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनु भयो। उहाँ भन्नुहुन्छ परमप्रभु, म परमप्रभु हुँ, म बाहेक अरू कोही पनि छैन। खाली हुनलाई होइन, तर भर्नको लागि।
Why did it create bananas?
किन उहाँले चाहिँ केरा बनाउनु भयो?
For us to eat.
कसको लागि खानलाई? हामीलाई खानको लागि।
He did want to eat of the banana, and so he had created the banana.
के परमेश्वरलाई चाहिँ केरा एकदम मन नपर्ने भएर यो चाहिँ मान्छेले खाओस् भनेर मान्छेलाई मात्रै सृष्टि गरिदिनु भयो?
How about the orange?
सुन्तला,
God wanted to eat of orange, and so he created banana, orange.
के अब यो सुन्तला चाहिँ मैले पनि खानुपर्छ, त्यही भएर चाहिँ यो चाहिँ बनाउनु पर्छ भनेर परमेश्वरले सुन्तला बनाउनु भयो, लगाउनु भयो?
Why did he make the air?
र त्यसपछि यो हावा किन बनाउनु भयो परमेश्वरले?
Eh? This air. Why did he make this air?
र यो किन बनाउनु भयो परमेश्वरले यो हावा?
Only for us.
आफ्नो लागि हो? होइन, हाम्रो लागि। हेर्नुहोस्, हामी सबैको लागि मात्रै उहाँले यो सबै कुरा गरिदिनु।
He don't need of air.
र परमेश्वरलाई हावा चाहिन्छ? यो हावा चाहिँदैन।
Why did he create the sun?
यो सन र यो सूर्य, यो घाम चाहिँ परमेश्वरले किन सृष्टि गर्नुभयो?
Sun, sun. For him?
उहाँको लागि हो?
No, for us only.
हाम्रो लागि हो, हाम्रो लागि मात्रै हो।
And then the meaning of the Tov, good, yes, is God's joy, God's happiness of giving.
God's happiness of giving.
त्यही भएर यो टोभ भन्ने जुन शब्द छ, असल थियो, असल भन्ने शब्द, त्यसको अर्थ चाहिँ सबै कुरा आनन्दित साथ उहाँले दिनुभयो, बनाउनु भयो भन्ने कुरा।
Yes, God created all things and He separated all things and devoted to us.
र परमेश्वरले सबै कुरा बनाउनु भयो र सबै कुरा बनाएर छुट्याएर ल यो तिमीहरूको लागि भनेर सुम्पिदिनु भयो। सबै कुरा तिमीहरूको लागि।
Okay. Why?
किन?
Only in loving the animals and plants we can get the happiness.
र चाहिँ यदि हामीले चाहिँ यो वनस्पतिहरू त्यसपछि जनावरहरूलाई प्रेम गऱ्यौँ भने, सबै कुरालाई हामीले प्रेम गऱ्यौँ भने अनि बल्ल हामीले चाहिँ साँचो खुसी के हो भन्ने थाहा पाउँछौँ।
Did our Father God create the chicken for us to eat?
ल अब अलि कडै प्रश्न छ है, कि परमेश्वरले यो कुखुरालाई चाहिँ यिनीहरूले चाहिँ मजाले बनाएर खाओस् भनेर बनाउनु भयो हो अरे?
He want, yeah? Really?
साँच्ची नै हो, मजाले चाहिँ पकाएर खाओस् भनेर हो अरे? कसले यस दिँदैन।
Yes.
परमेश्वरले चाहिँ त्यसलाई चाहिँ मारेर काटेर मजाले पकाएर खाओस् भनेर दिनुभयो अरे।
Genesis chapter 1, verse 25, 29, once again.
ल अब फेरि उत्तरमा जानै पर्ने भयो। उत्पत्ति 1:29।
God has given us only fruits.
खानको लागि परमेश्वरले हामीलाई के दिनुभएको? बिउ उमार्ने, फलमा नै बिउ हुने चाहिँ फलहरू होइन, त्योहरू चाहिँ दिनुभयो आहाराको निम्ति भनेर।
He has not given us chicken.
र उहाँले चाहिँ सुरुमै हामीलाई ल यो कुखुरा मैले बनाइदिएको छु तिमीहरूको लागि भनेर दिनुभयो।
Why did our God give us chickens?
अब किन परमेश्वरले चाहिँ, के कारण परमेश्वरले हामीलाई यो कुखुरा दिनुभयो त?
Yes, for our happiness. What kind of happiness?
के खालको खुसी, हामी खुसी होस् भनेर परमेश्वरले यो कुखुरा दिनुभयो। कस्तो खालको खुसी?
If we love chickens, yeah, you can be happy.
र तपाईँले कुखुरालाई माया गर्नुभयो भने तपाईँ खुसी हुन सक्नुहुनेछ।
Satan made us to eat of the chicken.
र अब हामीले यसलाई माया गर्ने होइन, त्यसलाई काट्ने चाहिँ शैतानले बनायो।
Yeah, to kill. To kill the chicken, yeah, is our happiness.
र अब कुखुरालाई काट्दै गर्दा, रेट्दै गर्दा चाहिँ हामीलाई खुसी लाग्छ अरे होइन।
Because I will eat of this.
अब म चाहिँ यसलाई मजाले बनाएर खान्छु भनेर हामी खुसी हुन थाल्छौँ होइन।
After killing, I will boil and I will eat of it. And then, yeah.
हामी अहिले चाहिँ के गर्छौँ, काट्दै गर्दा चाहिँ खुसी हुन्छौँ अरे। यसलाई काट्छु, त्यसलाई मजाले उमाल्छु, अनि त्यसपछि पकाएर यसलाई चाहिँ अनि काट्दै गर्दा चाहिँ हामीलाई खुसी हुन्छ अरे अहिले त।
Yeah, usually Korean people like the dog.
र कोरियनहरूलाई चाहिँ विशेष गरी है कुकुर एकदम मनपर्छ।
Have you tasted of the dog?
कुकुर चाहिँ कसैले चाख्नु भएको छ, खानु भएको छ?
Yes. Huh? Have you tasted?
उहाँ पास्टर हुनुहुँदो रहेछ, पास्टर भए।
Really?
एडभेन्टिज बाहेक अरूको लागि चाहिँ विशेष होइन, अरू होइन, शुद्ध अशुद्ध नसिकाउनको लागि त एकदम Favourite हो कोरियामा।
Okay. In my Protestant church members days,
र चाहिँ उहाँ जब प्रोटेस्टेन्ट प्रेसबिटेरियन चर्चमा हुनुहुन्थ्यो
yeah, my pastor told me, yeah, you can eat everything.
र तपाईँले चाहिँ यो शुद्ध अशुद्ध भेद राखेन भने सबै खाना हुन्छ भनेर चाहिँ सिकाउनुहुन्थ्यो पास्टरले।
And then I ate, I like to eat of the dog because the dog, the flesh of the dog is so soft and delicious, actually.
र चाहिँ कुकुर चाहिँ मलाई एकदम मन पर्थ्यो, किन भन्दा एकदम कमलो अनि त्यसपछि एकदम खान मजा लागिन्छ कुकुर।
Yes, if you begin to taste of the dog, you may
कुकुरको मासु तपाईँहरूले खानुभयो भने यसलाई चाहिँ छोड्नै मन लाग्दैन अरे।
like to eat.
हेर्नु,
Yes, I liked it most, actually.
मलाई सबैभन्दा मनपर्ने चाहिँ त्यही थियो।
Especially in the summer season. Yeah, Korean people usually eat of the dog, actually.
र चाहिँ यो गर्मी महिनामा चाहिँ कोरियन मान्छेहरूले विशेष गरी यो कुकुर चाहिँ विशेष खान्छन्।
But one day, I visited my deaconesses.
र एक दिन चाहिँ म डिकनेसमा घुम्न गएँ चर्चको,
She cried aloud.
उहाँ एकदम धेरै रुनुभयो।
Why? And then I asked him, why, why, why?
किन तपाईँ रुनुभयो डिकनेसेस भनेर उहाँले सोध्नुभयो।
My 13-year dog died. And so I'm very
मैले 13 वर्ष पालेको कुकुर चाहिँ मर्यो, त्यही भएर म एकदम दुखित छु भनेर
So, wept over and over,
रोको रोइ गर्नुभयो अरे।
as if her father maybe died.
र कसरी रुनुभयो अरे भने बुवा बितेको जस्तो सम्झेर रुन थाल्नुभयो अरे। हेर्नुहोस्, बाउ नै मरे जसरी रुनुभयो अरे क्या उहाँ चाहिँ रोको रोकै।
Yes, we should remember the things that we love, we can never kill and eat of it.
र चाहिँ हामीले माया गर्ने कुराहरू हामीले त्यसलाई चाहिँ काटेर खानु अथवा मारेर खानु त्यो चाहिँ सक्दैनौँ।
The lovely dog died, and so, yeah, it is a chance to eat of it, right?
र अब एकदम प्रेमिलो कुकुर होइन, यहाँ चाहिँ अब खसी भनौँ, प्रेमिलो कुकुर चाहिँ मार्नु काट्नु अब ओहो खाने मौका पायो भन्ने चाहिँ हुन्छ अरे।
She can eat of it?
अब के त्यसलाई अब खान सक्छ नि त प्रेमिलो कुकुर?
No, no, never, never.
प्रेमिलो कुकुरलाई मारेर म खान्छु भन्ने हुन्छ त माया गरेर हुर्काएको हुँदैन। जुनै पनि कुरालाई माया गरेर हुर्काएको छ भने त्यसलाई काट्छु भन्ने हुँदैन।
Yeah, she would tell me, "Please, Pastor, yeah, serve the funeral service for this dog."
र पास्टर मेरो कुकुरको दफन कार्यक्रम गरौँ होइन, त्यसलाई चाहिँ गाडौँ भनेर चाहिँ त्यस्तो कुरा पनि गरेन। दाह संस्कार गरौँ, दफन गरौँ यो कुकुरलाई भनेर पनि भनेन अरे भावनामा डुबेर।
Huh?
पास्टरलाई असाध्यै माया होइन।
Okay. Anyway, God did make the animals and birds, everything, that we may get the happiness of loving them.
र परमेश्वरले यो जनावर अनि त्यसपछि यो वनस्पतिहरू यिनीहरूलाई हेर्दा, यिनीहरूलाई प्रेम गर्दा हामीले चाहिँ खुसी पाओस् भनेर, आनन्द पाओस् भनेर उहाँले चाहिँ बनाउनु भयो।
But very sadly, we were changed by Satan.
तर हामी आफै चाहिँ दुःखदायी कुरा के भयौँ, शैतानबाट हामी सबै के भयौँ, परिवर्तन भयौँ।
Our genes was changed
हाम्रो जिनमै, हाम्रो वंशाणु नै के भयो, परिवर्तन भयो।
into the Satan's genes.
अब हाम्रो वंशाणु हामीमा भएको जिनै कसको जिनमा परिवर्तन भयो, शैतानको जस्तो भयो।
We became selfish.
त्यसपछि हामी के हुन थाल्यौँ, स्वार्थी हुन थाल्यौँ।
We became to love ourselves.
र अब हामीले चाहिँ हामीलाई मात्रै माया गर्न थाल्यौँ।
And then for my taste, I would kill the chicken and the dog and pig.
मलाई मिठो लाग्नु भए, मिठो लागेको भएर, मलाई एकदम मिठो लाग्ने भएर कुखुरा मार्न थाल्यौँ, खसी मार्न थाल्यौँ होइन। अनि कोरियातिर कुकुर पनि मार्न थाल्यो, सबै चाहिँ आफ्नो जिब्रोको स्वादले गर्दा।
And so we must be born again. It's time to pray, okay?
हुन्छ, ल समय सक्यो
Yeah, sorry, this morning I cannot go on. Yeah, sorry.
र योभन्दा धेरै चाहिँ अब हामी अगाडि बढ्न सक्दैनौँ, समय सकियो, यो बिहानै माफ गर्नुहोस्।
But yeah, such a teaching is so important.
र यो किसिमको शिक्षा चाहिँ अब सिकाउनै पर्ने हुन्छ, हेर्नुहोस् एकदम महत्त्वपूर्ण छ।
Yeah, we will continue to study. Yeah.
र यो कुरा चाहिँ हामी निरन्तर रूपमा फेरि हामी अध्ययन गर्नेछौँ।
Let's pray.
आउनुहोस् प्रार्थना गरौँ।
Father, thank you for giving us your gospel.
पिता, धन्यवाद छ तपाईँको सुसमाचार हामीलाई दिनुभएको छ।
Father, please, please send your Holy Spirit abundantly.
पिता, कृपया तपाईँको पवित्र आत्मा प्रशस्त रूपमा पठाउनुहोस्, खन्याउनुहोस्।
Please teach us by your words.
कृपया तपाईँको वचनद्वारा हामीलाई सिकाउनुहोस्।
And please guide us into your truth.
प्रभु, हामीलाई तपाईँको चिहानतिर अगुवाई गर्नुहोस्।
In the name of Jesus we pray.
प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा,
Amen.